तर निकै समय लाग्ने छ देश अघि बढ्नलाई, किनकि सबै नेता व्यस्त भुँडी भर्नलाई। ट्याक्स बढायो अस्ति, अहिले सरकारलाई मस्ती, विज्ञापन र गाडीको नाममा पैसा जबरजस्ती। कहिले टुल्या छौ तिमीले भोका नाङ्गा बस्ती, जनताको सुरक्षा छैन सरकारलाई गस्ती। ढुकुटी रित्यो भनेर ट्याक्स बढायो अहिले अनावश्यक खर्च, यस्तो पाराले त देशको ऋण अझै बढ्छ। जनता सडकमा सर्छ, नेताको बुढी बढ्छ, जनताको पैसा लुट्न पाए जति भए नि अर्छ। नेता महँगो गाडी चढ्छ, जनता सडकमा सुत्नु पर्छ। बाटो पुरै हिलो जब असा झरी झर्छ, कोही कसले सक्छ यहाँ दुखीलाई हँसाउन, जब सरकार आफै लाग्छ अपराधीलाई बचाउन। ए अहिलेसम्म न्याय बाँकी छैन निर्मला पन्त, यो त एउटा उदाहरण हो, यस्तो हजारौँ छन्। खालि चाहिँदो रहेछ धन, कदर हुन्न रहेछ यहाँ गरिबको मन। यहाँ हुँदैन कहिले न्याय, जो अपराधी छ त्यसले सरकारको सपोर्ट पाए, जनता सबै सुकिसके नेता मिली खाए, ए लुट्न पाउँछु भनेर त लोकतन्त्र ल्याए। र अर्को चाहिँ सिधै भ्रष्टाचार, अहिले पहिला बसन्तपुरमा पनि हानेको थिएँ, अस्ति पनि हानेको थिएँ र आज पनि हान्छु। हिन्दमा झुकेर हुन्दछ पारिस, मरेपछि सबले गर्दछन् तारिफ, चेलीको खुसीमा आफूलाई मारिस, मरेपछि लान केटीको पारिस। पापको बकारी जागिर सरकारी, खाएर डकारी पैसाकै बकारी, छोराछोरी सबै समुद्र पारी, रङभाको तारी लन्डने सारी, अरूलाई शान्तिन पजेरो गाडी, जनतालाई सडकमा बोके मारी, सम्पत्ति बढाउन प्रयास जारी, घुस नै घुस पैसा नै चुस, मिक्सरमा पेलेर पैसा के चुस, भए नि पुगेन पैसा के रुख, राष्ट्रिय सम्पत्ति सबै थोक, अनि एक दिन हुन्छ मेरो नेपाल फुस।
मैले छक्क्याएँ, जसले मलाई चुस्दैछन् ती उडुस हुन्। गोर्खाली वार नालापानी जसमा हामीले विजय हासिल गरेका थियौँ, त्यस्तै गरेर फर्स्ट वर्ल्ड वार 1914देखि 1918सम्मको, त्यस्तै गरेर 1939देखि 45सम्मको दोस्रो विश्वयुद्ध जसमा गोर्खालीहरूले एउटा ठुलो वीरता देखाएका थिए र देश जोगाएका हुन्। अघि नै एकजना वक्ताले भन्नुभयो, निश्चित रूपमा यो देश तपाईँ हामीले बनाएका छैनौँ, यो देश हाम्रा अग्रजहरूले, पुर्खाहरूले, वीरहरूले बनाएको यो देश हो। र आज हामी यो दुई तिहाईको सरकारसँग हामी दुहाई मागिरहेका छौँ न्यायका। यहाँनिर हामीभन्दा ठुलो बेकुफ कोही हुनै सक्दैन। शताब्दीसम्म अफ्रिका समृद्ध राष्ट्र थियो, खानीमा, प्राकृतिक स्रोतमा। 20औं शताब्दीको प्रारम्भसँगै शिक्षाको नाममा, स्वास्थ्यको नाममा क्रिस्चियन मिसनरीहरू त्यहाँ गए। केही समय उनीहरूले पढाए जस्तो गरे, स्वास्थ्य सेवा गरे जस्तो गरे, तर 34 वर्षभित्रमा त्यहाँ जाँदाखेरि जनताको हातमा सार्वभौम सत्ताको किताब थियो। तर जब त्यो मिसनरीको आयोजना पुरा भयो, अफ्रिकी नेपाल जनताको हातमा सार्वभौम सत्ताको किताबको सट्टा बाइबल थियो। सत्ताको खेल सुरु भएको छ। विशेष गरेर म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु, यहाँ जे जति पनि नयाँ रूपमा विभिन्न कारणले इसाईमा जानुभएको छ, उहाँहरूको नागरिकता एकपल्ट चेक गर्नुहोस्। नागरिकतामा एउटा नाम छ, चर्चमा अर्को नाम छ। र विशेष गरेर सांस्कृतिक साम्राज्यवादले पहिला हाम्रो भाषामा प्रहार गर्छ। यदि हामीले आज आफ्नो खल्तीमा मोबाइल हेऱ्यौँ भने हामी अधिकांश मान्छे अङ्ग्रेजीमा आफ्नो मोबाइललाई अपरेटिङ गर्छौँ। बदलिएका छन्। उदाहरणका लागि तपाईँ हामी सबैको किचनमा भान्सामा हेरौँ, हिजो अम्खरा हुन्थ्यो ढलोटको, गिलास हुन्थ्यो, कचौरा हुन्थे, खन्ने थालहरू हुन्थे, तर छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँको घरमा विदेशबाट आयातित प्लास्टिकका सामानहरू छन्, प्लास्टिकका गाग्री छन्, प्लास्टिकका जार छन्, प्लास्टिकका कोकका बोतल छन्। कोकमा लेखिएको छ आमा, दिदी, बहिनी, भाइ। कम्तीमा एउटा मादल किनिदिनु भयो भने धेरै दाजुभाइले गाउँमा यो काम पाउनुहुनेछ र विदेश जान रोकिनेछन् यिनीहरू। त यसकारणले हामीले भाषणमा होइन, व्यवहारमा सक्ने कुराहरूमा चाहिँ हामीले अब स्वदेशी बन्नुपर्छ। स्वदेशी नबनिकन विदेशी हस्तक्षेप जाँदैन, सांस्कृतिक हस्तक्षेप जाँदैन।
कसैलाई बयान गराएन। नेपालका लागि नेपालीले एउटा नागरिक आयोग बनाएको छ। त्यो आयोगमा सुखदेव भट्टराई पूर्व महालेखा परीक्षक, त्यसपछि डाक्टर ठाकुर मोहन श्रेष्ठ पूर्व एआइजी, अर्को हुनुहुन्छ डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ता र म कसको जानकारी छ भने कृपया बोलेर लेखेर हामीलाई सहयोग गरिदिनु होला। हामी आउँदो शनिबार 11 गते बसन्तपुर डबलीमा वाइट बडीको सार्वजनिक सुनवाई गर्दैछौँ। त्यो साललाई यसका विज्ञ हुनुहुन्छ। बढी म पत्रकार महोदयलाई अनुरोध गर्छु, तपाईहरुसित के के सूचना छ यो वाइट बडीमा भ्रष्टाचार भएका, कृपया 11 गते 12 बजे बसन्तपुर डबलीमा आउनुहोला। र आज त्यस दिन चाहिँ हामी तपाईहरु जम्मैलाई बोल्न दिन्छौँ। यो सूचना मैले पहिलो भनेर अब म अलिक नै माध्यम हो। तपाईहरुले सुन्नुभएको छ, नेपाल जस्तै सिक्किम भन्ने एउटा देश थियो, नेपालका जस्तै नेता थिए, नेपालमा जस्तै लोकतन्त्र आयो, नेपालमा जस्तै संविधान सभा बन्यो। त्यही संविधान सभाले विदेशी भारतीय मूलका मान्छेलाई नागरिकता बाँडो। हाम्रामा पनि बाँडियो। 63 सालमा जब संविधान सभा बन्यो, संविधान सभा अगाडि त्यो संविधान सभाले सिक्किमलाई भारतमा विलय गर्यो। हाम्रो देशमा संविधान सभा होइन, संविधानले विलय गर्दैछ। अब तपाईहरु भन्नुहोला कसरी? संसारमा नागरिकताका आफआफ्ना नीति हुन्छन्, आफ्नो देशको आवश्यकता अनुसार। जसलाई जनसङ्ख्या पुगेको छैन त्यसले नागरिकताका खुला नीति लिन्छ, नरम नीति लिन्छ। जसलाई जनसङ्ख्या पुगेको छ, आफ्नै जनसङ्ख्या बढी छ, भूमि कम छ, त्यसले नागरिकताका कठोर नीति लिन्छ। नेपाल नागरिकताको कठोर नीति लिने श्रेणीको देश हो। किन त कठोर नीति लिनुपर्छ तपाईहरुले प्रश्न गर्नुहोला। नेपालका दुईटा छिमेकी यति ठुला छन्, 1% जनसङ्ख्या आयो भने हाम्रो जनसङ्ख्या दोब्बर हुन्छ। अर्थात् नेपालमा जति हामी नागरिक छौँ, भारतमा जोगी छन् जोगी, ती जम्मै जोगी नेपालमा आयो भने हाम्रो जनसङ्ख्या दोब्बर हुन्छ। त्यस्तै अवस्था चीनको छ, 80 करोड जनसङ्ख्या छ, भारतको 125 करोड छ। हाम्रा देशका सरकारले नागरिकताको नरम नीति लियो, जन्मको आधारबाट पनि दिने, आमाको आधारबाट पनि दिने। म एउटा उदाहरण दिन्छु तपाईहरुलाई। जन्मेका छोराछोरी हाम्रो देशका नागरिक हुन्छन्। अहिले जन्मको आधारमा नागरिकता दियो, नेपाली अल्पमतमा पर्ने अवस्थामा छ। अमेरिकामा नागरिक पुगेको छैन, त्यहाँ भूमि बढी छन्। अमेरिका, क्यानाडा र अस्ट्रेलिया जन्मको आधारबाट पनि दिन्छ, टिभी चिट्ठा भरेर पनि दिन्छ, बिहे गरेर पनि दिन्छ। हुँदै हुँदै हाम्रा देशका भुटानी शरणार्थीलाई पनि नागरिकता दियो। तर हाम्रो त्यो श्रेणी लेन्डुप दोर्जे सरकारले नेपालीलाई अल्पमतमा पार्ने र नेपाललाई सिक्किम बनाउने काम गर्दैछ। अहिलेको तपाईहरु परिस्थिति हेर्नुहोला, 45% विदेशी मूलका मान्छे छन्, विदेशी नागरिक, नेपाली नागरिकता लिएका। 55% नेपाली मूलका नेपाली छन्। 45% 51मा भयो, 51% 55% 49%मा भयो भने हाम्रो हालत के हुन्छ तपाईहरु आफै अनुमान गर्नुहोला। 65-63 सालको आन्दोलनले अन्तरिम संविधान र नागरिकता ऐनले 46 साल चैत मसान्त बन्यो। यो 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको मान्छेलाई नागरिकता दियो। भारतमा यस्तो व्यवस्था 1950 मात्रै छ। नेपाली मूलका आसाममा, मेघालयमा, सिक्किममा नेपाली मूलका मान्छेले नागरिकता पाएका छैनन्। उसको आधार वर्ष 1950 छ। अब अघि मैले उदाहरण दिएँ, पटनाका छोरी हामीहरूले वीरगञ्जमा बिहे गर्यौँ भने वीरगञ्जका केटाबाट जन्मेका छोराछोरीले पटनामा नागरिक पाउँदैन। अब भन्नुहोस्, भारतमा भन्दा उदार नागरिकता नीति लिएर नेपाललाई सिक्किमीकरण गरिँदैछ र फिजीकरण गरिँदैछ। यसको सबभन्दा ठुलो समस्या भनेको संविधान हो। राष्ट्रवादी सरकार, पुष्पकमल दाहाल सुरुङ युद्ध लडेर आएका मान्छे, रामबहादुर थापा बादल राष्ट्रवादी आन्दोलन गरेर आएका मान्छे, यिनै हुन् नेपालका लेन्डु दोर्जे। यिनीहरूको विरुद्धमा हामी आज लाग्यौँ न उठ्यौँ न भने अलिकतर्फ हामी विचार गर्यौँ। अर्को तपाईँहरूले प्रश्न गर्नुहोला, तपाईँहरू आउनुभयो भने के गर्नुहुन्छ? सजिलो छ। पञ्चायत कालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। माने ब्रह्माले मलाई पनि एउटा रक्षाको जरुरी छ भनेर सिंह बनाइदिए। जब सिंह बनाइदिए अब मुसीको भव भने त्यो सिंह फेरि मुसो भयो। नेपालका नेतालाई मुसो बनाउने ब्रह्मा, सिंह बनाउने ब्रह्मा नेपाली जनता हो।
छुट्टै शक्तिशाली स्वतन्त्र नागरिक आयोग गठन गरौँ र त्यो आयोगले जुन छानबिन गर्छ र त्यो आयोगले छानबिन गरेको एउटा प्रतिवेदन अख्तियारमा दियो अथवा हामी आफ्नै नागरिक आयोग गठन गरौँ। जो नयाँ नागरिक आयोगको विरोध गर्छ, यसमा विमत राख्छ, त्यही भ्रष्टाचारी हो। मानिस खोजिरहेछु। ल म यहीँबाट भन्न चाहन्छु, पञ्चायतकालदेखि अहिलेसम्मका सम्पूर्ण पद धारण गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ, ढिलो चाँडो हामी एक दुईटा मिडिया लिएर तपाईँहरूको घरमा आउनेछु। म प्रचण्डजीको घरमा पनि आउनेछु, म शेरबहादुरजीको घरमा पनि आउनेछु, संजोग मिलेर म केपी ओलीको निवास पनि आउनेछु। म सोध्नेछु, जब त्यो बेला सोध्नेछु तपाईँहरूको यत्रो सम्पत्ति कहाँ आयो भनेर सोध्नेछु।
देश अत्यन्त दर्दनाक अवस्थामा छ, प्रसव पीडामा छ। देशलाई बचाउने नागरिक सेवा अन्य विकल्प छैन। अब हामीले भनिरहेका छौँ र हामीले आह्वान पनि गरिरहेका छौँ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट नभइकन यो देश परिवर्तन हुने सम्भावना छैन। आज हामीले धेरै कुराहरू हामीले भनिसक्नु भएको छ। हामीले बोल्न हिचकिचाउनु हुँदैन। आज देशमा आज करको प्रणालीले देशका जनताहरूको रगत र पसिना चुसिरहेको अवस्था छ। देशमा राजनीति छैन, राजनीति संस्कार छैन, कुसंस्कारको वृद्धि भएको छ। यो कुसंस्कारलाई अन्त्य गरेर हामीले यो राष्ट्रलाई बचाउने अभियानमा सबै लाग्नु, एकबद्धता हुनु आजको अपरिहार्य आवश्यकता हो। हामी राष्ट्रवादी हौँ, कुनै राजावादी होइनौँ, कुनै पार्टीवादी होइनौँ, कुनै धर्मसँग सम्बन्ध छैन। धर्मम धारयति धर्म, धर्मम धारयति इति धर्म। धर्म आफ्नो सोच विचार र कर्तव्यलाई सही रूपमा परिपालन गर्नु धर्म हो। आज भुँडी लगाएका छन्, रसिला पोसिला भएका छन्, आफन्तहरूको पालन पोषणमा उनीहरू लागिरहेका छन्। जनताहरू मरिच चिम्रिए झैँ चिम्रिएका छन्। कहिलेसम्म हामी चिम्रिएर बस्ने, कहिलेसम्म खुम्चिएर बस्ने? हामीले फराकिलो दिमाग लिएर राष्ट्रलाई बचाउनुपर्छ। यदि राष्ट्र रहेन भने हामी कहाँ जाने? यावत कुराहरू आइसकेका छन्। आज चाहिँ भाइ बढी काण्डमा 25 अर्ब 25 खर्ब देशका प्रधानमन्त्रीले रोशनी बम र बबिता बमलाई काखमा राखेर दुवैतिर फोटो खिच्नु भएको छ। हो, रोशनी बम र बबिता बमले बलात्कार गरेका होइनन्, तर बलात्कारको चाहिँ आरोपमा, बलात्कारको शङ्कामा उनी छन्। बाँकी घटना यिनलाई थाहा छ। एउटा नारी एउटा बलात्कृत हुँदा पनि देशले अनुसन्धान गर्न सक्दैन भने यस्तो लाचारी, नरपिचास, भ्रष्टाचारी, विध्वंसकारी यो महिषासुरको चाहिँ भरुटे भएर हामी बस्ने हामी लायक छैनौँ। हामी किन छ मदन भण्डारीको हत्यारा पत्ता लगाउने भने निजकी श्रीमती राष्ट्रपति विद्या भण्डारीलाई र वर्तमान प्रधानमन्त्री केपी ओलीलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यो तितो सत्य हो। यसलाई स्वीकार गर्नुहोस् या नगर्नुहोस्, जल शमशेर राणालाई उत्तानो पार्नुहोस्, हत्याराको पत्ता लाग्छ। किन हतपचाएर बोल्नुहुन्छ, किन जिउरो चपाएर बोल्नुहुन्छ? आज राष्ट्रवादी नेता सुशील कोइरालालाई मारिएको हो। उनी टोयलेटमा लोटेका थिए, लडेका थिए। शेरबहादुर देउपाले इन्जेक्सन लाएर मारेको यो तितो सत्य हो। यसलाई मान्नुहोस् या नमान्नुहोस्, स्वीकार गर्नुपर्दछ। आज हामीले हेरिरहेका छौँ, यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो छ। तपाईँ जहाँ पनि जानुहोस्, भ्रष्टाचारी बाहेक यस तपाईँले केही पनि पाउँदैन। आज बाजो यसमा मेरो तेरो, म बोल्छु तो बोल्छु।